स्वदेशको ऋण तिर्नुपर्छ साथी अब, विशाल नेपाल बनाउनुपर्छ साथी अब। स्वदेशको ऋण तिर्नुपर्छ साथी अब, विशाल नेपाल बनाउनुपर्छ साथी अब। टिस्टा काङ्गडाको नेपाल चार किल्ला हाम्रो, राष्ट्रियताको पाठ पढ्नुपर्छ साथी अब, राष्ट्रियताको पाठ पढ्नुपर्छ साथी अब। दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज म बहादुर को हो भन्ने शीर्षकमा बोल्ने आज्ञा माग्छु। बहादुर कस्तोलाई भन्ने विषयमा आफ्ना ज्ञान र चेतना अनुसारको तर्क होला। मेरो विचारमा बहादुरको सन्तानले बहादुर पुर्खाको इतिहास पढ्नुपर्छ, पुर्खाको रगत र पसिनाले लेखिएको सीमारेखा खोज्नुपर्छ। वीर पुर्खाले आर्जेको देश नेपाल विश्वका पुराना देशहरूमध्ये एक हो। नेपाल कहिल्यै कसैको शासनमा नपरेकोले नेपालले स्वतन्त्रता दिवस मनाउनु पर्दैन। हामी नेपाली वीर गोर्खालीका सन्तान हौं। विश्वमा राज्य विस्तारको क्रम अघि बढेको बेलामा गोर्खाली राज्यबाट नेपाल एकीकरणको अभियान सुरु भयो। दक्षिण एसियामा नेपालले सीमा विस्तार गर्दै लाँदा इस्ट इन्डिया कम्पनीको रूपमा भारतमा शासन चलाइरहेको ब्रिटिशसँग मुठभेड भयो। इस्ट इन्डिया कम्पनीले भारतका राज्यहरूलाई एक गर्दै अघि बढेको थियो भने नेपालले पूर्वमा टिस्टा र पश्चिममा काङ्गडा आफ्नो सिमाना पुर्याएको थियो। यसरी विश्व खाएको ब्रिटिश साम्राज्यवादसँग बहादुरका साथ लडेकोले नेपालीलाई वीर गोर्खालीको सन्तान भनिन्छ। नेपालको तुलनामा ब्रिटिशसँग 5 गुणा बढी सेना र अत्याधुनिक हात हतियार समेत थियो। गोर्खाली वीरहरूले आफ्नो देशको रक्षाको खातिर नालापानी, देउथल, कुमाउ, गढवाल लगायत विभिन्न स्थानमा प्राणको बाजी थापेर लडे। लडाईँको समाप्तिपछि बिहारको सुगौली भन्ने ठाउँमा सन्धि भयो। यो सन्धिपछि नेपाल मेची महाकालीको सीमामा सीमित भयो। विश्वमा उपनिवेश उन्मूलनको जागरण विश्वभरि चलेकोले ब्रिटिश साम्राज्यवाद भारत छोडेर आफ्नो देश बेलायत गयो। ब्रिटिश बेलायत फर्केपछि भारत स्वाधीन भयो। 15 अगस्त 1947 को मध्यरातमा भारत ब्रिटेनको औपनिवेशिक शासनबाट मुक्त हुने बेलामा माउन्ट बेटनले छोटपत्रमा हस्ताक्षर गरेका थिए। त्यस छोटपत्रमा जस्तो हामीले लिने बेलामा 4 भाग सिख, मराठा, मैसुर र गोर्खाली थिए, त्यसै गरी छाडेर जाँदैछौँ, आफ्नो सीमा बमोजिम आफ्नो राज्य गर्नु भनिएको थियो। स्वाधीन भारतले उपनिवेशवादी नीति अपनाएको र नेपालका राणा शासकले गुमेको भूभाग फिर्ता लिएमा चाँडै देशमा प्रजातन्त्र आउँछ भनेर मानेनन्, जसको फलस्वरूप सुगौली सन्धिद्वारा गुमेका भूभागहरू उपनिवेशको रूपमा भारतमा छन्। सन् 1960मा संयुक्त राष्ट्रसङ्घले प्रस्ताव नं 1514 मार्फत विश्वभरिका सम्पूर्ण उपनिवेशहरू स्वतन्त्र हुनुपर्छ भने अनुसार नेपालको भूभाग भारतमा छन्। विक्रमसम्म 2046 सालको जनआन्दोलनले 2047 सालको संविधान बनेपछि जनता सार्वभौम भएकोले विशाल नेपालको बारेमा रङ्गमञ्च साप्ताहिकमा 2047 सालदेखि प्रचार प्रसार हुन थाल्यो। सुरेन्द्र ढकालले सुरु गरेको ग्रेटर नेपाल आन्दोलन अहिले फणिन्द्र नेपालले अझ सशक्त रूपमा अगाडि बढाइरहेका छन्। सुरेन्द्र ढकाल, फणिन्द्र नेपाल, बुद्धिनारायण श्रेष्ठ, शास्त्रदत्त पन्त, रतन भण्डारी, स्वागत नेपाल, चेतेन्द्रजङ हिमाली, साध्यबहादुर भण्डारी, मनोज पण्डित, पुण्य प्रसाई लगायत ग्रेटर नेपाल आन्दोलनमा लागिरहेका छन्। पुर्खाले आर्जेको टिस्टा काङ्गडाको सात सीमा कति थियो? मेची महाकालीको सीमा कति ठाउँमा अतिक्रमण गरेका छन्? असमान सन्धिहरू के के भएका छन्? अन्तर्राष्ट्रिय कानुनमा मुख्य भूभागले आफ्नो गुमेको भूभाग प्राप्त गर्ने प्रावधान के के छन्? विशाल नेपाल वा ग्रेटर नेपाल भनेको के हो? के ग्रेटर नेपाल सम्भव छ? के वीर गोर्खालीका सन्तानले आफ्नो गुमेको भूभाग फिर्ता ल्याउनु पर्दैन? के वीरका सन्तानले अब ग्रेटर नेपालको बारेमा थाहा पाउनु पर्दैन? के वीरका सन्तानले टिस्टादेखि काङ्गडासम्मको विशाल नेपालको क्षेत्रफल 3,67,575 वर्ग किलोमिटर, टिस्टादेखि सतलजसम्मको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर र मेचीदेखि महाकालीसम्मको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर हो भन्ने थाहा पाउनु पर्छ कि पर्दैन? हर नेपालीले राष्ट्रियताको पाठ पढ्नुपर्छ कि पर्दैन? वीरका सन्तानले आफ्नो वीर पुर्खाको इतिहास थाहा पाएर जागरुक बन्नुपर्ने यस परिप्रेक्ष्यमा आफ्नो गुमेको भूमि प्राप्त गरेर साँच्चीकै वीर गोर्खालीको सन्तान बन्न अब नेपालीलाई 3 जना नेपाली आवश्यक भएको छ। 1, राष्ट्रियताको पाठ लेख्ने लेखक 2, राष्ट्रियताको पाठ पढाउने शिक्षक। 3, राष्ट्रियताको पाठ पढेको नेता हामी नेपालीले पाएका छौँ कि छैनौँ? 200 वर्षमा एउटा बहादुर सन्तान जन्मे कि जन्मेन? नेपालको राष्ट्रियता के हो? नेपालको आन्तरिक राष्ट्रियता के हो? यसको समाधान कसरी गर्ने? नेपालको बाह्य राष्ट्रियता के हो? यसको समाधान कसरी गर्ने? आन्तरिक र बाह्य राष्ट्रियता गहन रूपमा अध्ययन गरेर जनतामा जागरण ल्याउने कार्य गर्दै नेपाललाई स्वाधीन, समृद्ध, स्वच्छ र शक्तिशाली बनाउन स्पष्ट मार्गचित्र कोर्दै उठेको इमान्दार र प्रतिभावान राष्ट्रिय भावनाले ओतप्रोत भएको नेता खोइ? कोही बहादुर छ भने पुर्खाले आर्जेको ग्रेटर नेपाल प्राप्त गर्दै दक्षिण एसियामा पुर्खाले जस्तै शक्तिशाली नेपाल बनाउन राष्ट्रियताको पाठ लेख्ने लेखक, राष्ट्रियताको पाठ पढाउने शिक्षक र राष्ट्रियताको पाठ पढेको नेता 21औं शताब्दीको नेपालले खोजिरहेको छ। 21औं शताब्दीको नेपालले खोजिरहेको छ। हे नेपाली, टिस्टा नदीले तिमीलाई बोलाइरहेछ। हे नेपाली, काङ्गडा किल्लाले तिमीलाई डाकिरहेछ। हे नेपाली, टिस्टा नदीले तिमीलाई बोलाइरहेछ। हे नेपाली, काङ्गडा किल्लाले तिमीलाई डाकिरहेछ। गोर्खाली वीरका सन्तान साँच्चै हौ भने हे नेपाली, ग्रेटर नेपालले तिमीलाई खोजिरहेछ। हे नेपाली, ग्रेटर नेपालले तिमीलाई खोजिरहेछ। दर्शकवृन्द, आज यति नै। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को एपिसोडमा भेटौँला। हस्त, धन्यवाद।